यो जुन प्रकारको यस्तो प्रकारको ठुलो पानी परेर जुन प्रकारको बाटोघाटो पूर्ण रूपले बन्द भएको छ भने यसरी नै जोरबङ्गला पुलिस पनि लागि परिरहेछ भने उहाँहरूले पनि जेसिबीहरू मगाएर हर कुरो गरेर जति पनि यो जुन प्रकारको जग्गा जग्गामा यो पहिरो गएको छ, जहाँ जहाँ जसले ज्यान गुमाएको छ पहिरोमा, उहाँहरूको लागि पनि आज जोरबङ्गला पुलिसका अफिसरहरू आज तैनात भएर उहाँहरूले पनि जग्गा जग्गामा गएर हेरचाह विचार गरिरहेको यो कुरोहरू पनि हामी देखाइरहेको
बाइक निकाले मात्रै हुन्छ। यो काँडा कस्तो बिच।
छौँ। जुन प्रकारले त्यो सालो क्षेत्रमा पनि हिजोको भीषण पानीले गर्दा एउटा पहिरोमा चेप्टेर जसले आफ्नो ज्यान गुमाए। हामीसित यो इलाकाका एरियाका सभासद हुनुहुन्छ सन्दीप छेत्रीज्यू। सन्दीपजी, अहिले हामीले देख्दछौँ बाटोघाटो त टोटली बन्द भइरहेछ र एकजनाले आफ्नो प्राण पनि गुमाइरहेछ है, यसमा के भन्नुहुन्छ?
विशेष गरी त यो अब जुन चाहिँ प्राकृतिक आपदा भनौँ, अविरल वर्षाको कारणले गर्दाखेरि हाम्रो चुङथुङ मारेबुङ ताम्साङ समष्टिमा व्यापक क्षति पुगेको छ। अनि हाम्रो समष्टिमा दुईजनाले आफ्नो अब प्राणै गुमायो यो पहिरोको चपेटमा परेर, जसमा चाहिँ ज्ञानसुख तामाङ 21 वर्षको पेम्बुङ चामङ गाउँ निवासी हुनुहुन्छ है। अनि अर्को चाहिँ एकजना लैला राईज्यू है, उहाँ चाहिँ अब सालु मङ्गल गाउँ जो चाहिँ 60 वर्ष एबभको हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ आफ्नो प्राण गुमाउनु भयो। अनि जुन चाहिँ अब क्षति भएको छ, यो हामीले त अब यो क्षतिलाई पूर्ण गर्न सक्दैनौँ। कसैको ज्यान गुमाउनु भनेको यो एकदमै ठुलो क्षति हो। अनि परिवारप्रति हाम्रो संवेदना छ अनि ईश्वरीय सान्त्वना उहाँहरूको परिवारमा छौँ। अनि जति पनि हाम्रो पक्षबाट सबै ठाउँै हाम्रो समष्टिमा धेरै व्यापक क्षति भएको छ। हामी बिहानदेखि नै यो पहिरो निरीक्षण गर्दै हिँड्दैछौँ। अनि जति पनि क्षति भएको छ हामी सक्दो हाम्रो पक्षबाट जिटिए प्रशासनको पक्षबाट हाम्रो पक्षबाट जे जति हामी उहाँहरूलाई सहयोग गर्न सक्छौँ हामी गर्नेछौँ।
अहिले हामीले देख्दछौँ नि जोरबङ्गला पुलिस पनि रातको 1:30-2 बजीदेखि नै उहाँहरू यो पहिरो स्थलमा गएर उहाँहरूले पनि पूर्ण रूपले सहयोग पुर्याइरहेछ है, यसमा के भन्न चाहनुहुन्छ?
जोरबङ्गला थानाको अन्डरमा चाहिँ 4जनाले आफ्नो ज्यान गुमाउनु भएको हो। अनि जोरबङ्गला थाना प्रभारी उहाँ स्वयं नै खटिराख्नु भएको छ। अहिले यहाँनिर हामीसँग पनि उहाँ नै स्पोटमा हुनुहुन्छ। अनि पुलिस प्रशासनको पनि जुन चाहिँ यो योगदान छ त्यो एकदमै सराहनीय छ। अनि परेको बेलामा यसरी नै हामी सबैले नै एकअर्कामा सहयोग गर्नु यो एकदमै ठुलो कुरा हो। अनि सहयोग गर्नु पनि पर्छ, यो मानवताको एउटा धर्म पनि हो। अनि म उहाँहरूप्रति पनि, जोरबङ्गला थानाप्रति पनि, इभन पूर्वी जनबारी हाम्रोमा दुईवटा थाना पर्छ, यता सरी सुखिया पनि हाम्रो 3वटा थाना पर्छ हाम्रो। अनि सबैले आफ्नो आफ्नो क्षेत्रमा कार्य गरिराख्नु भएको छ। सबै पुलिस प्रशासनलाई पनि म धन्यवाद दिन चाहन्छु।
भन।
मेरो जबुरन राई।
अच्छा हजुर, यो जुन चाहिँ अब यो हिजो यत्रो ठुलो पानी पर्यो है, हामीले देख्यौँ पहाड क्षेत्रमा धेरै जग्गामा क्षतिग्रस्त भयो, धेरै कुरो बिगारिरहेछ।
हजुर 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 हजुर
अहिले हामीले देख्छौँ कि जोरबङ्गला क्षेत्रमा पनि चार चारजनाले ज्यान गुमाउनु पर्यो है।
हजुर
अब यो जस्तो अहिले अब हामीले देख्यौँ कि यो जुन चाहिँ सालुबाट एउटा डेड बडी लिएर आयो है, यत्रो किलोमिटर भाइहरूले एउटा बोकेर है, अब यो तपाईँको यो पहिरो गएको कारणले नि हुनसक्छ, कति किलोमिटर जति बोकेर ल्याएको छ होला?
हजुर हजुर बोकेर हजुर।
हामी लगभग तल घरदेखिको यहाँ उयो गर्दा चाहिँ 7 किलोमिटर पर्छ।
यो कति बजी, राति कति बजीको घटना?
रातिको यो 4 बजी गएको हो, 4 बजी घटना हो।
4 बजी गएको घटना है।
हजुर।
उहाँ जो बित्ने कति वर्ष पुग्नु भएको थियो होला?
उहाँको उमेर चाहिँ एक्चुअली त थाहा छैन, उहाँ एउटा अकल गर्दा अनुमान गर्दा चाहिँ 60।
60 प्लस भनौँ है।
हजुर हजुर, 60।
उहाँको नाम चाहिँ
उहाँको नाम चाहिँ लैला राई।
लैला राई है। यो अब अहिले जस्तो अब अहिले हामी एउटा आएर देख्दैछौँ यो बाटोघाटो पनि टोटल्ली बन्द भइरहेछ यहाँनिर है।
हजुर हजुर हजुर
अब यो त समय लाग्छ।
हजुर।
आज अब हामीले यहाँ देखिरहेछ एउटा जोरबङ्गला पुलिस पनि आज एउटा स्पोटमा आएर उहाँहरूले पनि अब डेड बडी ल्याउनेलाई धेरै नै उस गरिरहेछ है। र यो जुन प्रकारले आज जति भाइहरूले देख्यौँ यस्तो समयमा पनि बाटोघाटो नभए पनि है उहाँहरूले एउटा डेड बडीलाई गाडीसम्म ल्याउने एउटा उहाँहरूले प्रयास गरेर के भन्न चाहनुहुन्छ?
उहाँ भाइलाई के भन्न चाहन्छु भने अब विशेष गरी अहिले हामी सबै प्रायः गाउँ बस्तीमा भनौँ सहरमा भनौँ एउटा समाजको हेतुले कतिवटा कामहरू है अगाडि बढाएर लानुपर्ने छ र यो काम चाहिँ सबै हाम्रो समाजको भाइहरूमाथि दायित्व हुन कारणले गर्दा उहाँहरू रातभरिदेखिको बिहान 4 बजी रातिदेखिको खटिरहेछ डेड बडीको लागि, वारिपारि मान्छे हिँडेर तर्नुको लागि है। हाम्रो समाजको केटाहरू हाम्रो भाइहरूले एकदम स्वयंसेव गरेर हामीलाई सहायता पुर्याइरहेको छ।
र हिजो जुन प्रकारको एउटा पानी एकदम मुसलधार पानी परेको थियो भने पहाडमा धेरै नै त्यो पानीले विध्वंस गरेको कुरो पनि सुन्नमा आयो, देख्यौँ पनि। त्यसै गरी मिरिक सुकिया क्षेत्रमा पनि धेरैले ज्यान गुमायो भने त्यसरी नै घुम जोरबङ्गला क्षेत्र सुनादा कुसुमबेन फाटकमा पनि धेरै क्षतिग्रस्त गरेको छ भने आज बिहानदेखि नै टोटली बाटोहरू ब्लक भएको पनि देख्यौँ, जग्गा जग्गामा ढुङ्गा मुढा पल्टेको देख्यौँ भने धेरै धेरैको घरहरू पनि नष्ट भएको पनि कुरा सुन्नमा आयो भने यसरी नै हाम्रोमा एउटा थाना सूत्रबाट दिएको हिसाबमा लीला राई सालु अप्परको जो हुनुहुन्छ उहाँको उमेर 61 वर्ष, उहाँले पनि पहिरोको चपेटमा आएर उहाँले पनि ज्यान गुमायो भने सीमा सेवा कुसुमबेन सिरा गाउँको हुनुहुन्छ, उहाँ 60 वर्षको हुनुहुन्छ, उहाँले पनि आफ्नो ज्यान गुमाए। यसरी नै सेचाङ तामाङ जो 21 वर्षको पेमुङ चामुङका हुनुहुन्छ, 21 वर्षको युवा, उहाँले पनि आफ्नो ज्यान गुमाए। पुरा सत्ता सुब्बा रिङटाङ टी स्टेटको हुनुहुन्छ, उहाँले पनि आफ्नो ज्यान गुमाए भने आज जोरबङ्गला क्षेत्रमा चार चारवटा डेड बडी जुन हिजो वर्षाको कारणमा पहिरोमा चपेट परेर उहाँहरूले ज्यान गुमाए भने आज जोरबङ्गला थानाबाट उहाँहरूलाई पोस्टमर्टमको निम्ति पोस्टमर्टम गरेर दार्जिलिङ पुर्याए। यसरी नै हिजोको पानीले धेरै धेरै क्षति गरेको छ भने चाहिँ जस्तै तुङसुङ घुम क्षेत्रमा रहेको जोरबङ्गला क्षेत्रमा रहेको तुङसुङ कुसुमब्याङ फाटकतिर पनि धेरैको घरहरू क्षतिग्रस्त गरेको छ र गाडीहरू पनि धेरैको क्षतिग्रस्त भएको कुरो सुन्नमा आयो भने साँच्चै नै हिजोको जुन एउटा पानी थियो त्यसले धेरै धेरैको घरहरू नष्ट गर्यो। यो एउटा पहाडको निम्ति एकदम दुःख लाग्दो यो घटना हो है। र अहिले हामीले सुन्दैछौँ र यो जुन एउटा पहाडमा यस्तो किसिमको वर्षाले गर्दाखेरि यत्रो पहिरो धेरै किसिम घटनाहरू घट्यो भने चाहिँ पहाडमा अब मन्त्री मिनिस्टरहरू पनि तुरन्तै उहाँहरू आउने कुरो पनि सुनिरहेको छैन। अहिलेसम्म को को आउँछ त्यो तय भएको छैन, तर नि हामीले एउटा विशेष सूत्रबाट चाल पाइसकेका छौँ। सायद जो मिनिस्टरहरू हुनुहुन्छ उहाँहरू पनि ठुल्ठुलो मिनिस्टरहरू पनि यो जुन एउटा क्षति भएको छ यो जग्गामा गएर उहाँहरूले भिजिट गरेर के गर्छ कसो गर्छ त्यो बादको कुरो हो। उहाँहरू यदि आयो भने हामी त्यो कुरोहरू पनि तपाईँलाई देखाउनेछौँ। र अहिले मलाई बिदाई दिनुहोस्।